सबैजनालाई विजय दशमीको धेरै धेरै शुभकामना। अनि सबैजनाले राम्रोसँग टिका लगाउनु होला। राम्रो के जस्तो लाग्यो त तपाईँलाई भन्नु त? सुकुटी यो सबै पाकिसक्यो यहाँ सबै। खान्छ। गोर्खा बजार। आमा बादल लभली देखेको यार है। आमामामा
अहिले चाहिँ बिहान बिहान यस्तो हुस्सु लागेको छ। अनि मेरो चाहिँ मर्निङ ड्युटी हो, दसैँ लाग्छ अरूलाई, मलाई ड्युटी लागिरहेको छ।
भन्नु न
ह्याप्पी दसैँ छोराबुहारीलाई, मेरो नातिलाई।
नातिलाई। हेलो एभ्रिवान, नमस्ते, जुजुलाप्पा, welcome back to our YouTube channel. अनि होप हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। अनि हामी पनि एकदम फिट एन्ड फाइन छौँ। यहाँ छोरी। अनि आज चाहिँ new day new vlog, by the title by the thumbnail हजुरले थाहा पाइसक्नु होला आजको भिडियो के स्पेसल छ भनेर। सो गाइस सबैजनालाई गुड मर्निङ। अनि म चाहिँ भर्खरै उठेको है, अनि भर्खरै उठेको। अनि अब चाहिँ नानीलाई ड्युटी छोड्न जान लागेको। मेरो आँखा पनि एकदम लाल भएर होला। यहाँ छोरी यता हो। अनि यता रहेको छ मेरो छोरी। के छ छोरी?
ठिक छ।
अनि के खायो तिमीले?
मामु खाएँ।
मामु खायो। सो गाइस अनि अब चाहिँ म नानीलाई छोड्न जान लागेको। एकदमै जाडो जाडो भइरहेछ, एकदम हुस्सु पनि लागिरहेको छ है, पानी पर्ला जस्तो भइरहेको छ। त्यही हो। अनि अब भोलि चाहिँ अब टिका रहेको छ। अनि भोलि चाहिँ दसैँ, भोलि चाहिँ अब दशमी, भोलि टिका दसैँ सबैको एउटै हो कुराहरू चाहिँ। अनि म चाहिँ अब नानीलाई ड्युटी छोड्न जान लागेको। अनि त्यही होला, हेर्दै गर्नु होला। अब एकछिनै भेट्छु ल, जाने बेला तपाईँहरूसँग।
हेलो एभ्रिवान, गुड मर्निङ। आज त नेक्स्ट डे हाम्रो। अनि अहिले चाहिँ बिहान बिहान यस्तो हुस्सु लागेको छ। अनि मेरो चाहिँ मर्निङ ड्युटी हो, दसैँ लाग्छ अरूलाई, मलाई ड्युटी लागिरहेको छ। अनि बाबुले चाहिँ मलाई ड्युटी छोड्न लागि जान लाउनु,
मलाई पनि ड्युटी छोड्न लागिरहेको मलाई पनि।
अनि ड्युटी जान लागेको हो। लास्टै हुस्सु के, एकदम चिसो, my God, मुस्ताङको जस्तै चिसो छ। त्यही माथि मोजा,
पुसमा जस्तो जाडो भएको बुढी है।
अनि मोजा सबै तल रुममा छ नि त, अनि एउटा मात्रै मोजा लिएको, त्यो मोजा हिजो हिलो भयो, आज खुट्टा चिसो भएर यस्तो होइन हुस्सु। त्यही हो गाइस, अब बाटोहरू चाहिँ हिजो बेलुका पानी परेको भएर अलि हिलो हिलो हुन्छ। अनि त्यही भएर अब भिडियो चाहिँ म बनाउँदिनँ, अनि पिच रोड आएपछि बनाउँछु है त। बाई।
सो गाइस अनि अहिले चाहिँ हामी चाहिँ अब ठ्याक्कै गोर्खा बजार आउन लागिसकेको छौँ है। अनि टक्क तपाईँहरूलाई देखाउँछु म चाहिँ हाम्रो गोर्खा बजारको भ्यू कस्तो छ भनेर होइन। गोर्खा बजार। आमा बादल लभली देखेको यार है। आमामामा अब चाहिँ यो पुरै भोलि। गाइस अनि अहिले चाहिँ हामी भर्खरै नानीलाई लिएर चाहिँ, म चाहिँ नानीलाई लिएर ड्युटीबाट आएको। अनि आएर चाहिँ भर्खरै खाजा खाएर बसेको है। अनि टक्क नानी चाहिँ यहाँ रेस्ट गरिरहेको छ। यसरी कसरी हेरेर गाई उठ्छ हेरेर त, उठ्छ हेरेर गाइस यसरी टाउको लागेपछि खपेर बसिरहेको छ। अनि टक्क ठिक छ।
Hi guys, happy Dashain.
अनि टक्क लाएर नानी चाहिँ अनि भर्खरै उठेको छ नानी चाहिँ। अनि भन्नाले म बजारै बसेँ नि त, मैले भ्लग कन्टिन्यू गरेन। अनि बिहान गएको तपाईँले भिडियोहरू हेरिसक्नु भयो होला। अनि मैले भ्लग चाहिँ कन्टिन्यू गरेन। अनि यहाँ चाहिँ हाम्रो हेलो किट्टो, ल नमस्ते गर, ओ नमस्ते गर, ल नमस्ते गर, ल नमस्ते गर न ल। यो चाहिँ किट्टो हाम्रो। अनि बाबा मम्मी चाहिँ गाउँतिर जानुभएको छ। बाबा मम्मी चाहिँ आज अनि कामहरू भएको कारणले गर्दाखेरि चाहिँ। अनि यतातिर के छ बाख्रा? आमा बाख्रा हेर्नु गाइज कतिवटा छ भने त, एक भित्र 1 2 3 4 5 6 7वटा छ यार बाख्रा नि यार है। घरमा कामनमा चाहिँ कोही छैन, तर बाख्रै बाख्रा धेरै छ। बाख्रा छ, तपाईँहरूलाई देखाउँछु म यहाँ। दुईवटा गोरु छ, भैँसी छ, उता राँगो छ, आमामामा दुईवटा कुकुर छ। के के छ, के के छ घरमा त कसम भनेको। अनि घरमा चाहिँ अब कामहरू भइरहेको छ। घरमा सबैजना आफ्नो काममा बिजी हुनुहुन्छ, मैले आफ्नो काममा बिजी छु। अनि यतापट्टि भाउजू हुनुहुन्छ। हेलो भाउजू, के छ खबर? अनि भाउजू नि आफ्नो काममा बिजी हुनुहुन्छ है। अनि टक्क दाइ कहाँ जानुभयो भन्नु, दाइ चाहिँ तास खेल्न गएको छ। हाम्रो ठुलो दाइ चाहिँ तास खेल्न गएको छ। अन्त अनि अब तास खेल्न गएको छ। के छ दाइ? अनि टक्क दाइले चाहिँ घाँस काटेर भएको छ। अनि मैले चाहिँ यसो अलिअलि अब घाँस त अलिअलि यसो काम त गरे जस्तो गर्न पऱ्यो नि त। फेरि बाबाले गरेन नि त फेरि यो स्वामी काटेर अहिले।
किन गराउने? यिनीहरूले खानु परेन,
अनि यतिले भारी पुग्छ त अनि।
धेरै हुन्छ सबै।
दाइले चाहिँ यहाँ स्वामीहरू यताउति अलिअलि घाँसहरू यताउति सबै मिलाएर काट्नु भएको छ। अनि घरमा त्यस्तै छ गाई। अब भोलि चाहिँ टिका रहेको छ है। अनि अब हाम्रो त टिका छैन यसपालि होइन। अनि यो चाहिँ के होला दाइ तपाईँहरूको भन्नु होला। अनि यहाँ चाहिँ हामीले अस्ति सुकुटी पोलेर खाएको थियौँ क्या, सुकुटी पोलेको थियौँ। अनि आज चाहिँ अब आज पनि छोइलाहरू चाहिँ खाने दिन हो। आज टक्क छोइला छोइला मिलाएर टाकटुक गरेर चाहिँ खाना पर्ने हुन्छ। आज नि घरमा भोज छ। हामी नेवारको फेरि के हुन्छ भने 365 दिनमा चाहिँ 366 दिन पूजा र भोज हुन्छ क्या हामी नेवारहरूको चाहिँ। त्यो भन्छ सबैले त्यही भन्छ, मन थाहा नै फेरि चाहिँ। अब यसरी हेर्नु के जस्तो लाग्यो त तपाईँहरूलाई भन्नु त, सुकुटी यो सबै पाकिसक्यो क्या, सब यसो खाना मन लाग्यो भने अनि आउने, अनि यसरी आउने, अनि आउने चपाती पनि खानु जान्छ। खाना मन लाग्यो मासु खाना मन लाग्यो। यो त थोरै हो, यो त बल्ल हिजोको मात्र हो क्या, अस्तिको त नयाँ सुकुटी। म सुकुटी त म जहाँ खान्छु नि गाई एकदम। तपाईँहरूलाई खाना मन लाग्यो होला है, के गर्ने अब तपाईँहरूतिर पाइन्छ सुकुटी, हाम्रो नेवार घरमा त पाइन्छ सुकुटी, फेरि अरू घर पाइन्न। मसिना अनि ल त्यही हो, हेर्दै गर्नु होला है। अब कामहरू गर्नुपर्ने छ घरमा, भाँडाहरू छ, भाँडाहरू माझ्नुपर्ने छ, भाँडाहरू माझ्छु अब। अनि नानी चाहिँ भित्र छ कि। तपाईँहरूलाई मैले भ्लगमा भन्थेँ नि मम्मी चाहिँ काममा जानुभएको छ, मम्मी आउनु भएको छैन। अनि मैले मम्मीलाई फोन गराएको छैन, मम्मीले मलाई के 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 भन्नुहुन्छ भनेर।
बाबुले गरे होइन भन्छ मलाई फोन।
बाबुले मम्मीलाई गर्छु भन्नुभएको छ त,
आमा अनि
के खानुभएको दिनु न,
सुकुटी खाएको भ्याइसक्यो, के छ
ठिक छ
मलाई?
अँ तल
ल मेरो बाबालाई ल। अनि के छ आमा खबर?
ठिक छ, घर भएको र
ए
ऋण छ अरू ठिक छ भन्नु न,
आफै जाने।
एक्लै एक्लै भात आयो होइन?
ऋण छ अरू ठिक छ भन्नु न।
एक्लै भात आयो छैन आमा भात?
तपाईँले खानुभयो आएर त्यो त
यहाँ पकाएन
ए पक्का।
कान्छा जाने भयो, मिसाइदियो हुन्छ,
लाग्छ।
भयो भयो, मिसाइदियो भने हुन्छ, मिसाइदियो के हुन्छ?
अब जाँदा मात्रै
मिसाइदियो के हुन्छ?
रुख्ने अब।
मिसाइदियो भन्छ।
Good morning fam, this is next day है। अनि आज चाहिँ 16 गते रहेको छ। अनि म चाहिँ भर्खरै उठेको, अनि उठेको मुखसुख धोएँ, अनि भ्लग गर्नु पर्ने थियो, भ्लग गर्नु लागेँ। सो अनि आज चाहिँ रहेको छ 16 गते। अनि आजको दिन के हो भने आज चाहिँ विजय दशमी, अनि आज चाहिँ टिकाको दिन रहेको छ। सो सबैजनालाई विजय दशमीको धेरै धेरै शुभकामना। अनि सबैजनाले राम्रोसँग टिका लगाउनु होला, राम्रोसँग दसैँ मनाउनु होला। अनि हाम्रोतिर चाहिँ पानी परिरहेको छ, बत्ती हिजो बेलुकादेखि आएको छैन होइन। अनि मेरोमा चाहिँ मैले चाहिँ चार्ज गरेर राखेको थिएँ, त्यो भएको कारणले गर्दाखेरि चाहिँ बत्ती चाहिँ मेरोमा चार्ज चाहिँ छ अहिले चाहिँ। अब सायद बत्ती आएन भने भ्लग पनि नआउन पनि सक्छ, तर अब let's see के हुन्छ, सकेसम्म चाहिँ भ्लग हाल्छु। अनि त्यही हो, पानी परिरहेको छ। अनि अब चाहिँ म नानीलाई छोड्न जान लागेको। अनि यहाँको वेदर हेर्न सक्नुहुन्छ तपाईँले, यस्तो लभली छ हेर्नु त, पुरै हेर्नु न आकाश किलो यो पारिपट्टि पुरै एकदम हुस्सु लागेको छ। यो अहिले अहिलेसम्म त यहाँ नि हुस्सु थियो, अहिले भर्खर पछि हट्यो। अनि बाबा हुनुहुन्छ, बाबा good morning, happy Dashain, happy Dashain भाउजू। अनि मम्मी चाहिँ यतापट्टि हुनुहुन्छ, दाई बाबु चाहिँ माथि छ को रुममा चाहिँ। आमा ल है ह्याप्पी दसैँ, ल ल ल। अनि त्यही हो। अनि अब चाहिँ म नानीलाई छोड्नु पर्यो। अनि म चाहिँ तातो पनि खान लागेको, एकदमै ओभरै घाँटी दुखिरहेको छ मेरो अहिले, पानी त्यहाँ छ मेरो, किन किन मेरो आज चाहिँ लास्टै घाँटी दुखिरहेको छ। अनि सबिना दिदी खै भन्नुहुन्छ होला। अनि सबिना दिदी चाहिँ यहाँ स्किन केयर गरिदिनुहुन्छ। Hello babes, morning, happy Dashain, happy Dashain baby.
Morning. Happy Dashain. Happy Dashain.
आमामामा स्किन केयर सबिना दिदी तिहारमा फेरि सेटै हो क्या फेरि अहिले त। अनि राम्रो राम्रो भएको छ तिमी, के हो यस्तो?
तिमी राम्रो राम्रो हुनुको राज यो पो हो। अनि त्यही हो गाइज। अनि अब चाहिँ भनौँ न, अब चाहिँ म नानीलाई छोड्न जान लागेको। अनि आज दसैँको दिनमा पनि छुट्टी छैन मेरो बुढीको। अनि हामी चाहिँ भोलि चाहिँ मुस्ताङ जानेवाला छौँ गाइज। अनि आज चाहिँ मेरो बुढीको बिहान 7 बजीदेखि बेलुका 7 बजीसम्म नै ड्युटी छ आज चाहिँ। अनि भोलिबाट चाहिँ छुट्टी। अनि भोलिबाट चाहिँ हामी भोलि मुस्ताङ जाने हो नि त। अनि त्यो कारणले गर्दा चाहिँ छुट्टी छ। अनि ओभरै जाडो छ यार, कसम भनेको पानी हेर्नु, रातभरि पानी परेर अहिलेसम्म पानी यस्तो परिराखेको छ कि ओभर घाटिदिएको छ, त्यही भएर पानी खाएको ल मैले। ल नानीलाई छोड्न जानु लागेको है। अनि अहिले पानी मस्त परिरहेको छ है। माथि घर त पानी नआएको, तल घर चाहिँ पानी आएको छ कि। अनि हेर्नु न भगटे हेर्नु गाइस, भगटे भौसी निबुवा भगटे बेलौती, यस्तो त बेलौती अमिलो चाहिँ घरकै आँगनमा कति छ कति छ क्या हाम्रो त। तल घरमा त्यस्तै, माथि घरमा त्यस्तै, पुरानो घरमा त्यस्तै। अनि कस्तो क्लियर देखेको छ हेर्नु त वेदर, बबालै देखेको छ वेदर चाहिँ। नानी सो गाइस, अनि अहिले चाहिँ म बजार गएर आइसकेको छु है। अनि अहिले चाहिँ भर्खरै घर आइपुगेको। अनि बजार हल्का काम थियो, काम पनि सकेर आइसकेँ। अनि अब चाहिँ मैले खानाहरू पनि खान पनि हुन्छ। अनि किट्टो ह्याप्पी दसैँ, ह्याप्पी दसैँ किट्टो, ह्याप्पी दसैँ। ल नमस्ते गर ल ल। यस्तो यस्तो ज्ञानी छ कुकुर, यस्तो ज्ञानी छ यार हाम्रो घरको। अनि त्यही हो। अनि अहिले चाहिँ अहिलेसम्म चाहिँ स्टिल पानी परिरहेको छ। अनि अहिले चाहिँ घाम लागिरहेको छ। अहिले चाहिँ बबाल तरिकाले घाम लागिरहेछ भन्दा नि घाम चाहिँ अलिअलि लागिरहेछ। अनि बत्ती गएको रहेछ, बत्ती अहिलेसम्म अहिले ठ्याक्कै आएर रहेछ, फेरि आएर फेरि बत्ती गएछ। अनि अब चाहिँ खानाहरू पनि खाना पर्ने हुन्छ है। वेदर यस्तो बबाल। ह्याप्पी दसैँ। यार
मुख त अनि यस्तो हाल्दछ।
अब 9 वर्ष सुतेपछि अनि कहाँ मुख धुन्दैन नि आमा?
चप्पल ल्याइ त्यहाँबाट।
के छ आमा?
के हुने नि, नसकेको सासूले पकाएर खाना पाएन अरे भनेर फेरि चुला पर्छ।
अनि आमाले चाहिँ हो, अनि आमाले चाहिँ मासु टक्क यहाँ उ गर्दैछ।
चप्पल ल्याइ त्यो छारो त्यहाँ राज्य।
अनि ल त्यही हो गाइज है, हेर्दै गर्नु होला। अनि भनौँ न, अनि अब चाहिँ कामहरू भइरहेछ। अनि अब घरमा अब के गर्ने, हाम्रो त टिका छैन, त्यो अब टिका नभए पनि सबैजना बसेर चाहिँ अब रमाइलो गर्नुपर्ने हुन्छ। अनि नानी चाहिँ ड्युटी गएको छ आज, उसको चाहिँ बिहान 7 बजीदेखि बेलुका 7 बजीसम्म ड्युटी छ उसको चाहिँ। अनि अब के गर्ने, अब त्यस्तै छ ड्युटी भने चाहिँ। खास उसको चाहिँ मर्निङ थियो, तर फेरि उसले चाहिँ उसको साथीलाई चाहिँ भनौँ न उसले हेल्प गरिदिएको हो। अनि त्यो भएको कारणले हाम्रो त दसैँ पनि थिएन। अनि त्यही भएर चाहिँ अब बरु होइन उसले डबल ड्युटी गरिदिन्छु भनेर चाहिँ उसको साथीको ड्युटी चाहिँ उसले गरिदिएको छ। अनि त्यही हो, ल हेर्दै गर्नु होला। नानी चाहिँ बेलुका आउँछ घरमा। अनि हामी चाहिँ भोलि बिहान नै बजार गएर अनि फाँडी हान्नु छ मुस्ताङतर्फ। सो हेर्दै गर्नु होला guys, stay tune, bye. So guys, अनि अहिले चाहिँ म गाउँतिर जान लागेको। गाउँतिर भनौँ कि कता, गाउँतिर भनौँ न, उता मामाको घरमा प्रसाद खान जान लागेको। यता कालिका अनि खै कता कता जानुभएको रहेछ बोका लिएर। अनि त्यो भएको कारणले गर्दाखेरि चाहिँ प्रसाद खान जान लागेको। अहिले चाहिँ एकछिन हिँडेको त स्याहार हुन्छ, हिँड्नै नसक्ने हुन्छ यार कस्तो भनेको। अनि आज चाहिँ अब टिका है, टिका हाम्रो चाहिँ अब यो वर्षमा टिकाहरू यताउति के अरे हुँदैन नि त। अनि के नि अब छैन। अनि हामी चाहिँ अब घरमै बसेर चाहिँ अब रमाइलो गर्नुपर्ने हुन्छ। रमाइलो नि के गर्ने अब, जाडो केही खाइन्न होइन। अनि अब त्यही हो रमाइलो भनेको नि अब एकछिन अब घरमा फ्यामिलीसँग बस्ने, टाइम स्पेन्ड गर्ने होइन, त्यस्तै त्यस्तै नै हो रमाइलो भनेको। ल मामा दर्शन, दर्शन मामा, ल त तपाईँ भ्लगमा स्वागत छ भान्जाको।
Thank you, thank you. कहाँ हिँडेको?
म उता जान लाग्यो कामतिर।
अब
तपाईँ बजार गएर आउने? ल ल गएर आउनु ल। अनि म चाहिँ अनि उता जानु, ए म त मामासँग बोलाइ भइरहेको छु। अनि त्यही हो गाइस, अनि सबैजनालाई ह्याप्पी दसैँ है। अनि सबैजना राम्रोसँग दसैँ मनाउनु होला है। अनि अब धेरै रक्सीहरू नखानु होला, झै झगडा नगर्नु होला। अनि आफ्नो फ्यामिलीसँग बसेर टाइम स्पेन्ड गर्नु होइन, किनकि अब वर्षमा आउने एक दिनको चाड हो नि त, यसलाई चाहिँ हामीले अब राम्रोसँग मनाउन पर्ने हुन्छ, किनकि अब त्यो झैझगडा गरेर होइन, त्यो गरेर काम छैन, जाल रक्सी खाएर हल्ला गरेर पनि त्यो पनि काम छैन। जस्ट आफ्नो फ्यामिलीसँग टाइम स्पेन्ड गर्ने, आफ्नो साथीभाइहरूसँग टाइम स्पेन्ड गर्ने जस्तो लाग्छ मलाई चाहिँ। अनि म चाहिँ अब गाउँतिर जानै पाएको छैन नि त, अनि आज चाहिँ यसो अब आज गएर यसो आज गाउँतिर चाहिँ म जान्छु होला सायद तास खेल्न होला मेबी होइन, के हुन्छ त्यहाँदेखि। हाम्रो त फेरि के छ भने हाम्रो घरकै छेउमा टिम पुग्छ क्या, अनि हामी तिन घर छौँ, अनि तिन घरको टिम पुग्छ क्या, अनि त्यही भएर काहीँ जानै पर्दैन गाउँतिर खेल्न पनि। अनि त्यही हो, वर्षमा आउने वर्षमा सधैँ खेलिन्न होइन, सधैँ तास खेलिन्न, हामी जुवाले पनि परेनौँ, तर समटाइम अब रमाइलोको लागि पनि खेल्न पर्ने हुन्छ। त्यही होला, हेर्दै गर्नु होला। अनि अहिले चाहिँ अब घाम लाग्ला जस्तो पनि भइरहेछ, पानीहरू चाहिँ कमै परेको छ। अनि हामी चाहिँ भोलि जाँदैछौँ मुस्ताङ, अनि हामी चाहिँ भोलि तातो पानी चाहिँ स्टे गर्नेछौँ मामाको घरमा चाहिँ। अनि पर्सि हामी मुस्ताङ हुनेवाला छौँ। एकदमै ओभर एकदम एक्साइटेड पनि छु, किनकि मेरो फेरि ससुरालीमा पहिलो टिका हो होइन, बिहेपछिको मैले लगाएको छुइनँ नि त अहिलेसम्म। अनि त्यो भएको कारणले गर्दाखेरि चाहिँ अनि त्यही हो, ल हेर्दै गर्नु होला। अनि हाम्रो चाहिँ फेरि ए तपाईँको घरमा चाहिँ टिका नलगाउने अनि उता ससुरालीको चाहिँ टिका लाउने भन्नु होला, किनकि फेरि के छ भने हाम्रो चाहिँ बाबा मम्मीले हाम्रो लागि चाहिँ टिका फुकाइदिनु भएको छ, तर घरमा चाहिँ फुकाउनु भएको छैन क्या, बाहिर चाहिँ गएर हामीले टिका लाउनु हुन्छ। त्यही नै होला, हेर्दै गर्नु। अनि अहिले चाहिँ म यहाँ मामा घरमा आइसकेको छु, अजा घरमा चाहिँ। अनि यहाँ चाहिँ खास के हुँदैछ भने अजा र म भएर चाहिँ अरिङ्गाललाई चाहिँ अब त्यो हुन्छ नि, अरिङ्गालको गोलो पत्ता लगाउनको लागि चाहिँ हामीले यहाँ कामहरू गर्दैछौँ।
मागमा
अजाले पुरा धागो सागो बाँधेर, अनि अब यसको यो खुट्टामा बाँधेको हुन्छ नि, ल अजा गर्नु त।
यहाँ सिकारको आइडिया भइरह क्या एउटा।
अनि यसो यसो खुट्टामा बाँधेपछि चाहिँ अझ गाएन गाएन, अझ गाएन, गयो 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 गयो, हो झन्डै टोकेन यार, टोक्दैन।
टोक्दैन टोक्दैन,
अनि खास अब तपाईँहरू थाहा छैन, तपाईँहरू यस्तो यस्तो अरिङ्गालहरू खास गोलो पत्ता लगाउन सकिन्छ कि यसरी चाहिँ खुट्टामा बाँध्यो भने धागो सागो हाल्यो भने अनि ठ्याक्कै पत्ता लगाउन यसलाई एकदम सकिन्छ कि।
एकदम सबै ठिक छ, सबै ठिक छ।
अनि त्यही भएर अजा र म भएर हेर्नु न कस्तो मासु डेन्जर एकदम लाँदैछ यसले यार।
हजुर
हो ल अझ
कस्तो भयो दसैँ?
ल खुट्टा भन्नु त,
ह्याप्पी छ? ल ल ठिक छ। एकछिन एकछिन खानिदिनुपर्छ, एकछिन खाएपछि भुलिन्छ।
यसलाई खानिदिने एकछिन, ल ल ल हुन्छ ल, यसलाई चाहिँ अब एकछिन खानिदिन पर्यो। हो त्यो एकदम लामो छ अझ, एकदम लामो छ त्यो। भयो भयो अझ भएन,
छिरेन र
छिरेन कि बुढा।
छिरेन, ल ठिक छ, छिराउँछु म।
ल त्यही हो, हेर्दै गर्नु होला। चाहिँ हाम्रो फ्लप भयो, अब फेरि अब अर्को आउँछ हाम्रो सेकेन्ड प्लान फ्लप भइसक्यो।
सेकेन्ड प्लान होइन, फोर्थ प्लान यो
अब चाहिँ हामीले फेरि कुर्न पर्ने हुन्छ। आयो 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 आयो, ल ल ल आयो, ल
यस्तो भयो
ल ल आयो आयो, झमझम आयो ल। ए
गयो गयो।
यता गयो, अझ यता गयो। अब चाहिँ म यसो तल घरतिर जान लागेको, दाइ र भाउजू तल गएको छ अरे। अनि हाम्रो यहाँ पनि अरिङ्गाल गोलो छ, अनि पोल्न पर्छ भन्ने कुराहरू गरिरहेको थियो। अनि बाबालाई पनि थाहा छैन, मलाई पनि थाहा छैन क्या। अनि त्यही भएर चाहिँ यसो अरिङ्गाल गोलो छ कि भनेर दाइ चाहिँ गएको छ अरे घाँस पनि काट्नलाई, अनि अरिङ्गाल गोलो हेर्नलाई पनि गएको छ अरे। अनि मेरो बुढी चाहिँ ड्युटीमा छ, मैले बुढीलाई धेरै मिस गरिरहेको छु। अनि कहाँ छ कहाँ छ अरिङ्गाल गोलो यार, मेरो समस्या त्यहाँ भयो क्या। तल घर, तिम्रो तल घरको अरिङ्गाल गोलो पोल्यो भनेर मलाई खबर आएको थियो, तर मलाई फेरि थाहा भएन कि कहाँ छ के छ भन्ने कुरा मलाई राम्रोसँग एक्ज्याक्टली मलाई थाहा भएन। पहिला पहिला त यो आँपको बोटा हुन्थ्यो, तर अहिले त छैन क्या, यो आँपको बोटा पनि छैन। कहाँ छ कहाँ छ मलाई पनि थाहा छैन यार, कहाँ छ होला। ल हेर्दै गर्नु है, यसो अरिङ्गाल गोलो भेटेको छ भने म तपाईँहरूलाई इन्फर्म गरिहाल्छु, तपाईँहरूलाई खबर गरिहाल्छु म के के कस्तो छ भनेर। तर खै पाइयो। अनि अहिले चाहिँ हामी चाहिँ अब खानाहरू खाएर चाहिँ यत्तिकै बसिरहेको है। अनि आजको वेदर चाहिँ अब एकदमै ऊ छ, अनि पानी पानी परा जस्तो पानी पनि परिरहेको छ। दसैँको बेलामा ओभर झरी, ओभरै झरी भइसकेको छ दसैँको टाइममा चाहिँ है। अनि त्यही हो। अनि अब नानी चाहिँ ड्युटी गएको छ। अनि के छ आमा,
के भन्नु, ठिक छ,
के छ, कस्तो हुँदैछ आमा तिम्रो दसैँ?
रमाइलो भए।
रमाइलो भएको छ। ल माइल दाइलाई केही भन्नु नि त, माइल दाइलाई माइल भाउजूलाई ल के के भनिदिन्छौ, के भन्छौ?
सबै छोरछोरी आफ्नै काखमा आयो, दुईवटा छोरछोरी कता हो थाहा छैन मलाई।
रमाइलो त रमाइलो मानेको छु, अब नमाने पनि मान्नै पर्यो के अनि। खाछ कि खाएको छैन केही मासु सासु ल्याएर।
ह्याप्पी दसैँ भन, ह्याप्पी दसैँ भन्नु न
ह्याप्पी दसैँ छोरा बुहारीलाई, मेरो नातिलाई मासु ल्याएर खा नि फेरि।
नातिलाई। ल मासु ल्याएर खाउने मासु ल्याएर।
पठाउने मान्छे पाए चाहिँ पठाइदिन्थेँ।
अनि त्यही हो ल। अनि अब चाहिँ भनौँ न, अब हामी सबैजना यहाँ छौँ। दिदी उतापट्टि आफ्नो घरमा हुनुहुन्छ, दाईहरू, दाई भाउजू बाबु बाहिर देश हुनुहुन्छ। अहिले चाहिँ हामी चाहिँ यहाँ छौँ। अनि बाबा माथि जानुभएको छ, नानी ड्युटी गएको छ। त्यही नै हो ओभरअल दसैँ अब टिका नभएपछि त अब अलिकति त्यो स्पेसल जस्तै लाग्दैन होइन दसैँ। अब त्यही खाने बस्ने नै हो, रमाइलो गर्ने नै हो जस्तो लाग्छ मेरो विचारमा चाहिँ। अनि हामी चाहिँ अब भोलि मुस्ताङ जाने भनेको, अनि भोलिबाट चाहिँ देशभर भारी वर्षा हुने कुराहरू न्युजहरू छ्याप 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 चाहिँ आइरहेको छ। अब let's see के हुन्छ। अब पानी आए पनि हामी अब तर जानु त जानेछौँ, मुस्ताङ जानै पर्छ हामी चाहिँ। अब बाटोहरू खै के कस्तो हुन्छ होइन। अनि त्यही हो। अनि अब भनौँ न, अब दसैँ लगभग आजै हो, आजबाट त दसैँ सकिया जस्तै हो। अनि अहिले चाहिँ हिजो सबै हाम्रो हेर्नु न, सबै बियरको बोतल हो क्या यो चाहिँ होइन। अनि बियरको बोतल चाहिँ हामी सबै यो चाहिँ हामी त्यो काममा यो चाहिँ छुट्टै काम छ क्या, छुट्टै कामको लागि युज गर्न पर्ने हुन्छ। तर अहिले चाहिँ हामी स्टिल अलिकति बिजी भएको कारणले गर्दाखेरि चाहिँ यसको काम अलिकति गर्न नभएको हो कि जस्तो चाहिँ मलाई फिल भयो होइन। अनि त्यहाँबाट त्यही हो गाइज। अनि अब भनौँ न, अब घरमा पनि अब घाँस सास यताउति सबै गर्न पर्ने हुन्छ। अघि चाहिँ अब दाईहरूले गरेर ल्याउनु भइसक्यो। अनि म चाहिँ अब एकछिनमा चाहिँ अब म गाउँतिर जान्छु कि है, के हुन्छ तपाईँहरूलाई भनि नै हाल्छु म। अनि फेरि मैले नयाँ भ्लग स्टार्ट गर्नुपर्ने छ नि त। अहिलेको टाइम भनेको अब 11, 11:30 भएको छ अहिलेको टाइम चाहिँ। टिका लाउने साइड पनि खै 11:55 के कति समथिङ कतिमा भन्थ्यो। अनि मैले चाहिँ अब भ्लग पनि मैले अब इन्डिङ गर्नुपर्ने हुन्छ, तर किनकि अब भिडियो पनि अब लामै लामै त भएको छैन, अलिकति कमै भएको छ। तर मैले फेरि भोलिको लागि फेरि भोलि मुस्ताङ गयो भने भोलिको लागि फेरि भोलि भिडियो ग्याप गर्न मजा हुँदैन, तपाईँहरूलाई पनि हेर्न मजा हुन्न, हामीलाई पनि हेर्न मजा हुन्न। अनि त्यो भएको कारणले गर्दाखेरि चाहिँ अनि अब भनौँ न, अनि भ्लग चाहिँ अब इन्डिङ पनि गर्नुपर्ने हुन्छ। त्यही हो। अब तपाईँहरू यदि च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज गाइड च्यानल सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। पुरानो हुनुहुन्छ भने साइडको बेल आइकन थिचेर अनि एउटा छोटो मिठो कमेन्ट छोड्न चाहिँ नभुल्नु होला। यति भन्दै अनि आजको हाम्रो भ्लग चाहिँ अब यति इन्ड गर्न चाहन्छौँ। So thanks for watching this video. तपाईँहरूलाई हाम्रो आज भिडियो के कस्तो लाग्छ, मन परेमा लाइक कमेन्ट सेयर अनि सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। नेक्स्ट भिडियोको लागि वेट गर्नु होला भन्दै बिदा हुन चाहन्छु। हस्त धन्यवाद, tata bye bye, happy Dashain everyone. सबैजनाले आफ्नो ख्याल राख्नु होला अनि आफ्नो फ्यामिलीसँग बसेर रमाइलो गरेर दसैँ मनाउनु होला। योपालि चाहिँ हाम्रो दसैँ भएन, केही छैन है, अर्को साल मनाउने छौँ भन्दै अनि आजको भ्लग चाहिँ मैले यतै इन्ड गरिदिन्छु, यतै बिदा गर्न चाहन्छु। हस्त धन्यवाद, बाई बाई एभ्रिवान।